तपाईँको सक्सेसको रेट चाहिँ के हो भन्यो भने चाहिँ म चाहिँ 8848 भन्छु, मैले त्यहाँ बुझाइरहेको छु कि।
Wow.
अनि जति
Wow.
सगरमाथामा त बसेँ म 45 मिनट जति बसेँ, किन भन्दा एकजना चाइनिज केटी हुनुहुन्थ्यो, ठ्याक्कै हिलारी स्टेप भनेको लास्ट इयर पनि त्यो कर्नेस भटेर मान्छेहरू बित्नु भएको थियो त्यो ठाउँमा, अनि त्यो चाहिँ रिस्क हुन्छ, धेरै भिड गर्नु मिल्दैन। अनि त्यहीँ एकजना चाइनिज केटी लडिदिनु भयो क्या, अनि बिहोस उठ्नै उठ्नु भएन, अनि शेर्पाहरूले उहाँलाई चाहिँ रेस्क्यु गरेर घिसार्दै लग्नु भएको थियो, एउटा स्क्रैच पनि भएन।
ओके, जस्तो कि अब हिमाल चढेर आउनुभयो नि त, हिमाल चढेपछि के पाठ सिक्नुभयो तपाईँले?
हजुर,
तपाईँ आफैले चाहिँ
बाप्रे, जिन्दगीको भोगाइहरू सबै। म चाहिँ हिमाल नचढे नि एकचोटि ट्रेकिङ चाहिँ जानु भन्छु सबैजनालाई। लाइफमा चाहिँ धेरै कुरा सिकिने रहेछ, आफूले आफूलाई धेरै कुरा गरेँ, धेरै कुरा सिकेँ जस्तो लाग्थ्यो। अनि बुगी उगीको इन्सिडेन्ट पनि हजुरहरूलाई थाहा नै सबै कुराहरू होइन, हजुरहरूले यति माया गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, सबैजना आउनुभएको थियो बुगी उगीमा पनि मलाई यसरी सपोर्ट गर्नुभएको थियो मिडियाहरूले। अनि गर्दै गयो, फेरि एक्लो मुभी पनि आयो, सोचेको जस्तो मुभी एक्सन मुभीहरू पनि भइरहेछ। अनि आफूले आफूलाई चाहिँ के के न अचिभ गरे जस्तो चाहिँ भएको थियो होइन, तर त्यो एउटा आफ्नो अचिभमेन्ट बिसाउने पनि एउटा ठाउँ हुँदो रहेछ क्या। जब म सगरमाथामा पुगेँ टुप्पोमा, आफू त केही पनि भएन जस्तो लाग्यो कि, अनि आफ्नो अचिभमेन्टहरू पनि हुन्छ नि, त्यो आफ्नो त्यो एउटा सक्सेसको भार बिसाउने ठाउँ हुन्छ नि। अनि अब कसैले मलाई सोधेर तपाईँको सक्सेसको रेट चाहिँ के हो भन्यो भने चाहिँ म चाहिँ 8848 भन्छु, मैले त्यहाँ बुझाइरहेको छु कि।
Wow. Wow.
अनि जति म तल झर्दै गएँ होइन, त्यति आफूले आफूलाई त्यो हुन्छ नि सानो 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 सानो, यहाँ आएपछि त कस्तो रित्तो फिल भइरहेछ कि अब फेरि बिगिनिङदेखि स्टार्ट गर्नुपर्छ, अब के गर्ने होला, त्यो त्यहाँ बिसाएर आइसक्यो होइन।
सबै त्यहाँ बिसाएर
अब त्यो मनको त्यो भारी कस्तो हल्लुका भएको छ कि, त्यो उडेको जस्तो पनि भएको छैन, आफूले आफूलाई झन् सानो फिल भएछ। अनि हिमालले चाहिँ आफू को हो भनेर ठाउँमा चाहिँ ल्याउँदो रहेछ क्या मान्छेलाई, चिनाउँछ, अनि त्यसपछि एउटा ठाउँ देखाउँछ।
आफू को भनेर चिन्नुभयो। उचाइमा पुगेर आफूलाई चाहिँ कस्तो देखिँदो रहेछ? सबैभन्दा उचाइमा पुग्नुभयो नि त तपाईँ, सबैभन्दा उचाइमा पुगेर आफूलाई हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ?
हजुर, अब आफूलाई एकदम ऐना थियो नि त्यहाँ है हेर्ने, अनि फोटो खिच्छु, सब्मिट फोटो खिच्छु भनेर अक्सिजन निकालेको त म त घुम्न थालेँ क्या, त्यहाँ त अक्सिजन पुग्दैन नि त, रिङ्गट लाग्यो। अनि सकेन दाइ, म त अक्सिजन निकालेर त फोटो खिच्नु सकेन भने, अनि अनुहार चिनेन भने त तिमीलाई त सर्टिफिकेटै दिँदैन भन्यो क्या मेरो दाइले, आँखा त चिन्छ नि दाइ भनेर म अक्सिजन लगाएर मैले सबै सब्मिट गरेँ। म चाहिँ सकेन त्यहाँ अक्सिजन निकालेर बस्नै सकेन, गाह्रो भयो।
कति समय बस्नुभयो तपाईँ माथि?
सगरमाथामा त बसेँ म 45 मिनट जति बसेँ, किन भन्दा एकजना चाइनिज केटी हुनुहुन्थ्यो, ठ्याक्कै हिलारी स्टेप भनेको लास्ट इयर पनि त्यो कर्नेस भटेर मान्छेहरू बित्नु भएको थियो त्यो ठाउँमा, अनि त्यो चाहिँ रिस्क हुन्छ, धेरै भिड गर्नु मिल्दैन। अनि त्यहीँ एकजना चाइनिज केटी लडिदिनु भयो क्या, अनि बिहोस उठ्नै उठ्नु भएन, अनि शेर्पाहरूले उहाँलाई चाहिँ रेस्क्यु गरेर घिसार्दै लग्नु भएको थियो। अनि आफू जाने कुरा भएन, अनि बरु पिकमै बस्छु भनेर आनन्दले अक्सिजन पनि थियो मेरो दाइसँग, अनि 45 मिनट आनन्दले ढुक्कसँग बसेँ, चाइना हेरेँ, लोबुचे पहिला चढेको हिमाल हेरेँ, लोत्से हेरेँ, म आउँदैछु भनेर, त्यो छुट्टै त्यो रमाइलो मजै छुट्टै छ त्यहाँ माथि बस्नको चाहिँ।
परिवारको याद चाहिँ कतिको आउँदो रहेछ?
आउँदैन परिवारको याद आयो भने त एक खुट्टा नि माथि चढ्नु मन लाग्दैन, मेरो घरमा आमा चिन्ता होला, बाउ चिन्ता होला भनेर क्या, किन त्यस्तो रिस्की कुरा हो नि त, बाटै बेसी तपाईँको डेड बडिजहरू छ, कोही रेस्क्यु गरिरहेछ, कोही हेलीमा लगिरहेको छ, कोही मान्छेहरूलाई घिसारिरहेको छ होइन। अनि फ्यामिलीलाई सम्झ्यो भने चाहिँ जानु मन लाग्दैन माथि।
बाबा अलिकति अगाडि आइदिनुहोस् न ल, आमा त त्यतै नै हुनुहुन्छ, छोरीलाई।